गरिबमा काम गर्नु साह्रै गाह्रो भने। चमेली, ओ चमेली, खाना ल्याउ त, साह्रै थकेला, बिहानदेखि काम गरेको।
होइन के भयो फेरि? ल ल हात खुट्टा धोएर आउनुहोस्।
ल खाना पस्किँदै गरौँ, हात खुट्टा धोएर।
ल ल, त्यही खाना माग्ने काम त हो, अरू के नै छ र। सबेरै उठ्यो, कुटो कोदालो गर्यो, त्यही गोठालो बनाएरै जिन्दगी बिताउने भयो। घरमा एक पैसाको खाने पैसा छैन।
होइन के एक्लै बोलेर बसेको, खाना ल्याउनु छिटो, भोक लागिसक्यो।
केही पनि होइन, ल बस्नुहोस्।
एक्लै बोलेर बस्ने।
लु
होइन खाना मात्र ल्याएको, पानी खोइ त।
आफै ल्याउन पनि त सकिन्छ नि, मलाई नै हराउनु पर्छ।
होइन तिमी आजभोलि मसँग साह्रै झर्किनु भएको छौ है, पानी ल्याऊ भन्दा नि भोलि बिहानदेखि यति काम गरिरहेको छ मान्छे, घर आएर किचकिच मात्र सुन्नु पर्ने जहिले।
लु कति नै ठुलो काम पर्दा जस्तो तपाईँले अब यही कुटो कोदालो गरेर जिन्दगी बिताउने हो?
किन भाँडा यसरी फालेको, किन फालेको भाँडा यसरी?
अरू के गर्नु त? दुनियाँको श्रीमानहरू विदेशमा गएर कति पैसा कमाएर लिएर आएका छन्। कमसेकम त्यत्रो पढाइ लेखाइ गरेको मान्छे नेपालमा के जागिर खोजेर लाग्नु पर्दैन? अब यतिकै गरेर जिन्दगी बिताउने हो?
भयो खाना खाना तिम्रो आफैको मर्नु सार्ने छोरा उठ, काम गर्ने के पढेर बसेको, छोडिदियो।
नखाए नखानुहोस्, अझ उसकै थर्को हेर न।
तेरो बाउ यति पढेर काम गर्नु परेछ, घरको काम गर्ने मर्नु सार्ने।
बाबा म पढ्दैछु। पढेको छैन छोरालाई काहीँ पनि लान, कहाँ लाने हो?
किन लाने छोरालाई? मेरो छोरा म लान्छु।
पढेको छैन लान।
घर यति काम त कसले गर्छ यसले नगरे?
होइन, तिमीहरूले किन यति चङ्खोर गरेको बिहान बिहानै?
हेर्न आमा चमेलीलाई, छोरालाई घरको काम गर्न लानु लाग्यो, लानै दिने भने उसरी मात्र फ्याँक्ने।
जान न चमेली, बस्ती गर्ने घर काम समाउने भनेको नि यसै नि हो, जान देऊ।
यहीँ छोरा
जामा त पनि तेरो बाउ जस्तो गोठालो बनियो घरमा मेरो कुरा कसले सुन्छ र?
होइन बुहारी, आज भोलि तिम्रो र छोराको बिच के भइरहेछ अनि के झर्किरहेछौ त?
तेरो आमाको कुरा नसुन छोरा, छोडिदे।
मलाई होइन क्या आमा, पहिला तपाईँको छोरालाई सम्झाउनुहोस्। अलिकति पनि दिमाग छैन। कमसेकम त्यत्रो डिग्री पास गरेको मान्छे हातमा कागजपत्र बोकेर हिँड्नु भएको छ। जागिर खोजेर जागिरतर्फ लाग्नु पर्दैन, यसरी नै जिन्दगी बिताउने हो अब।
यसले पनि गर्न त गरेकै छ नि, त्यही पनि पढिलेखेको छोरा छ, सरकारी कार्यालयमा गयो भने जागिर पाइहाल्छ। यति सानो कुरामा तिमीहरूको झगडा गर्ने बानी चाहिँ स्वाभाविक छैन है।
ल ल जेसुकै गर्नुहोस्, यो घरमा मेरो कुरा कसले सुन्छ र?
अबदेखि झगडा खै के भन्ने यो आजकलको बुहारीले।
होइन चमेली, के भयो आज तिमीलाई? यति निराश किन देखेकी नि?
केही पनि भएको छैन हौ,
भन न भन, साथी त हो नि म तिम्रो।
केही पनि भएको छैन हौ। अनि सानी तिमी सन्चै छौ?
अँ, म त सन्चै छु। अनि तिम्रो हालखबर कस्तो छ त अहिले?
के भन्नु हो सानी, ठिकै छ।
ए, अनि अहिले कस्तो चलिराखेको छ त तिम्रो घरको?
के चल्नु सानी, घरमा बुढालाई जति काम गर्नुहोस् जागिर खोज्नुहोस् भन्दा नि लाग्ने होइन। त्यही कुटो कोदालो गरेरै जिन्दगी बिताउने जस्तो सोचेर बस्नुहुन्छ। घरमा एक पैसा खाने अन्न छैन।
अँ त नि, तिम्रो श्रीमानलाई जति सम्झाउँदा नि नलाग्ने के।
अँ के है?
अँ, अरू के के छ नि त तिम्रो यस्तो कुराहरू भन्न न त।
अनि तिम्रो श्रीमान त विदेश हुनुहुन्छ होइन?
हो नि, अरू के जान्छौ र मेरो श्रीमानलाई?
तिमी त कस्तो गहनाले झपक्कै भयो कि भाइ?
हो र चमेली, तिमीलाई पनि रहर होला है यस्तो।
अनि रहर त छ नि सानी, कति छ कति, तर घरमा श्रीमानले कमाएर एक पैसा त लिएर आउनुहुन्न, गहना लाउने त कुरै छोड, घरमा खाने एक पैसाको अन्न पनि छैन।
अँ त नि, मेरो श्रीमान पहिले पहिला यतै गाउँमा हुँदाखेरि त त्यस्तै दुःख गर्नु पर्थ्यो नि। अब के गर्ने, अब प्रमाणपत्र पढे लेखेको मान्छे जागिर पाउनुहुन्छ कि भनेर म नि आशमै बसेको हो। तर के गर्नु, जागिर नपाएपछि अब विकल्प केही नभएपछि जानै पर्यो विदेशमा।
अबे हो र, बरु तिम्रो श्रीमानलाई पठाउने मान्छेसँग कुरा गरेर मेरो श्रीमानलाई नै पठाउन विदेश।
हुन्छ नि चमेली, किन नहुने, साथी भएपछि त गर्दिनँ नि म तिम्रो लागि यति भए नि।
अँ के त्यति गर न है, मेरो श्रीमानले कति जागिर खोज्नु भएको नेपालमा पाउँदै पाइएन कि, अब लास्टमा तिमीले जस्तै विदेश पठाउने त होला नि मैले नि।
हुन्छ नि। अन्त र तिम्रो यो खबर चाहिँ मलाई भोलि बिहानसम्म सुनाऊ ल।
ल ल, म पनि घरमा गएर श्रीमानसँग कुरा गर्छु, अनि तिमीले पनि मलाई भन ल सोधेर।
ल ल, म पनि मेरो श्रीमानसँग कुरा गर्छु ल चमेली।
ल ल, कुरा गर्दा गर्दै हाम्रो गाडी भरिसकेछ, अब जाऊँ है घरतिर।
ल ल चमेली।
साझा खाजा खाना खाने समय। चमेली खाना ल्याऊ, साह्रै भोक लाग्यो।
ल ल ल्याइदिन्छु। ल लु।
होइन चमेली, तिमी बिहान मसँग किन रिसाएको आमा? त्यत्तिकै झर्किने मसँग।
अनि के गर्नु त बसन्ते, रिसाउने तपाईँले बाटो नै बनाउनु भएको छ। कमसेकम त्यत्रो पढाइ लेखाइ गर्नुभएको छ तपाईँले, न जागिर खोजेर जागिरतर्फ लाग्नुहुन्छ। घर यसरी चल्दैन नि बसन्ते। तपाईँको छोरा यत्रो ठुलो भइसकेको छ, पढ्ने बेला भइसकेको छ, पढाउने एक पैसा छैन, के गरेर जिन्दगी बिताउने हो त?
होइन, मैले पनि जागिर त खोजेकै त हो नि, नपाएपछि मैले के गरौँ? खोजिरहेको छु त जागिर।
मलाई अरू थाहा छैन, मैले आज पँधेरीमा सानीलाई भेटेको थिएँ नि।
सानी तिम्रो साथी
अँ, त्यही मेरो साथी सानी। मैले उसको श्रीमानले पनि डिग्री पास गर्नुभएको रहेछ, हातमा कागज पत्र बोकेर कति जागिर खोज्न लाग्नु भएको रहेछ, पाउँदै पाउनु भएन अरे। उसको बुढाले पनि अन्तिममा विदेश जानुभएको रहेछ। अब मैले त मेरो श्रीमानलाई नै विदेश पठाउँछु कुरा गर्दै भए भनिदिइसकेँ।
किन भनिदिएको त? घर सल्लाह नगरिकन त्यत्तिकै हुन्न भनेर आउँछ, किन भनेर आएको त्यत्तिकै? घरमा सल्लाह गर्नु पर्दैन एकचोटि पनि?
अहिलेसम्म के बिग्रेको छ र भनिदिएर तपाईँले पनि त जागिर खोजेर जागिर गरेर देखाउनु पर्यो नि त, त्यस्तो नभन्ने भयो त।
जागिर त खोजेको हो नि, नपाएपछि त मैले के गरौँ?
कहिलेसम्म खोज्नुहुन्छ? यत्रो बेर भइसक्यो, अहिलेसम्म एउटा जागिर पाउनु भएको छ तपाईँले?
भोलि खोज्न जाऊँ न, छोडिदियो कुरा।
मलाई थाहा छैन, अहिले भर्खर गएर आमासँग कुरा गर्नुहोस्, केही बिग्रेको छैन अहिले पनि। अहिले आमासँग गएर कुरा गरिहाल्नुहोस् बरु।
ल तिमी खाना खाएर सुत्दै गर, म आमासँग कुरा गरेर आएँ।
ल ल, मलाई भोलिसम्म निर्णय सुनाउनु।
हुन्छ आमा, सुत्नु भएको छैन अहिलेसम्म?
खै के सोच्नु भन्नु, एकातिर तिमीहरू दुईजना बुढाबुढीको किचकिच, अर्कोतिर यो बुढेसकालको शरीर। मलाई त निद्रा लाग्नै छोड्यो आजभोलि त।
त्यस्तो त्यो के कुरा गर्नु त आमा, चमेलीले बिहानदेखि दिमाग खराब गरेको छ। बिहानदेखि जागिर खोज्नु जागिर खोज्नु जागिर खोज्नु, त्यही माथि पँधेरीमा सानीलाई भेटिछ अरे, अनि विदेश जाने कुरा हुन्छ भनेर आइरहेछ। अब कसरी जाने विदेश?
हुन त त पनि उस्तै हो कि बाबु, बुवाले जागिर खोज खोज भन्दा खुरुक्क गएर जागिर नखोजेर अनि त्यही भएर तिमीहरूको यस्तो झगडा भएको हो।
झगडा होइन क्या आमा, जागिर खोजेकै त हो नि, भाग्यमा जागिर लेखेको थिएन, के गरौँ म?
के भागेर दोष दिएको तैँले पनि, त पनि आफ्नै बाउ जस्तो भइस।
होइन, उसले विदेश जानु कि जानु भनेर बिहानदेखि कचकच कचकच गरेर खाना पनि राम्ररी खाएको छैन, त्यही माथि यता घरको यति काम छ। म विदेश गयो भने घरको काम कसले गर्छ? यदि तपाईँलाई बिरामी हुनुभयो भने तपाईँलाई अस्पताल कसले लान्छ? घरको सबै जिम्मा मेरो माथि छ। मै विदेश गएँ भने त घर कसले हेर्छ आमा? छोरो अझ सानो छ, पढाउनु पऱ्यो त्यसलाई। यता जागिर खोजिरहेको छु त म, गर्छु त यता जागिर खोजेर।
विदेश पठाउनु त मलाई नै कहाँ मन छ र बाबु, त्यही पनि अलि समय छ त यति जागिर खोज न, जागिर पाइहाल्यो भने त विदेश जानु पर्दैन नि।
जागिर नखोजेको होइन क्या आमा, जागिर खोजेको छु कि मैले। यतै गाउँमै बसेर के गरौँ भन्ने पनि त सोच्यो मेरो। विदेशै जानुपर्छ भने त म त विदेश त जाँदिनँ आमा।
विदेश त पठाउनु त मलाई नि मन छैन। हेर बाबु, अहिले कति युवाहरू विदेशमा गएर आउँदाखेरि लासमा आउँछन्, त्यही भएर मैले त त्यही भन्छु बाबु, यतै जागिर खोजै भन्छु मैले त।
अब तपाईँले नि अन्तिम उपाय होइन क्या विदेश जानुपर्ने जस्तो छ आमा। यता काम खोजेँ यता पाइँदैन। त्यही माथि चमेलीको साथी सानीको श्रीमान छ नि रामे, उसलाई पनि पल्लो गाउँको एउटा दाइले विदेश पठाइदिएको अरे।
विदेश?
विदेश नि आमा, अब के गर्ने, यता काम नपाएपछि जसरी नि विदेशै जानुपर्ने रहेछ। हाम्रो देशको अवस्थै त्यस्तो छ आमा, के गर्ने?
खै बाबु, अब म के भनौँ, तैँले नै विदेश जान्छु भनेपछि त।
त्यस्तो होइन आमा, अब यता जागिर खोज्दा नपाएपछि के गर्ने त आमा? बरु म भोलि बिहानै उता पल्लो गाउँको दाइसँग गएर कुरा गर्छु, अनि जानु पर्ला आमा विदेशै, के गर्ने त।
ल ल बाबु, अब तँलाई जे मन लाग्छ त्यही त गर्ने होला नि।
ल आमा, फेरि चिन्ता नलिई सुत्नु, म नि गएर सुत्छु। भोलि सबेर गएर कुरा गरौँ न दाइसँग।
ल ल बाबु।
सुत्नु आमा, म त गएँ।
अन्तत बसन्तेको विदेश जाने कुरा पक्का हुन्छ र 2-3 महिनामा बसन्ते विदेश जान लागेको छ र अब बसन्त विदेश जान।
बाबु बाबु, ल आइज, टिका लाउन आइज त, फेरि गाडी छुट्ला।
ल आमा, म आएँ। फेरि गाडी आइसकेछ तल, ढिलो हुने भयो जानलाई।
यो गीत त बसन्तले गाएको होइन?
आबा, विदेश नजानु न।
रामे विदेश गएको 2-3 महिनापछि।
ओहो, अब त मेरो श्रीमान पनि दुःखको दिनबाट सुखको दिन आउनुभयो। मेरो श्रीमान विदेश गएपछि कस्तो सुखको दिन नआउला र? होइन, कसको फोन आएछ?
हेलो,
हेलो, नमस्ते।
सलाम अलैकुम।
नमस्ते, कसलाई खोज्नु भएको होला?
तपाईँ बसन्तीको मिसेस बोल्नुभयो?
हजुर हो, के काम पर्यो होला?
हेर्नुहोस् न, तपाईँको हस्बेन्ड बसन्ती हाम्रो कम्पनीमा काम गर्नुभएको थियो।
हजुर।
उहाँको त बिहानसम्म ठिकै थियो, दिउँसो काम गर्दा गर्दा नै मृत्यु भयो।
हजुर हजुर।
हेर्नुहोस् न।
होइन, तपाईँ के भन्दै हुनुहुन्छ?
होइन, मैले जे भन्दैछु ठिकै भन्दैछु। तपाईँको श्रीमानको डेड बडी हामीले यहाँबाट पठाइसकेका छौँ, उहाँ रिसिभ गर्नु होला।
होइन, तपाईँ के भन्दै हुनुहुन्छ?
Thank you.
यो सत्य हुन सक्दैन। Hello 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 hello. आमा,
बुहारी के भयो, किन रोको तिमी?
बसन्तेको विदेशबाट फोन आएको थियो।
होइन बुहारी, के भनेको तिमीले यो?
बसन्ते अब यो संसारमा हुनुहुन्न आमा, हामीलाई छोडेर जानुभयो आमा।
यतातिर घर उता परान जाने हिरा मोती मुलुकमा कसले देला पानी। परदेशीको हे भर फर्किने आश मात्र के रहेछ र जिन्दगी भन्नु हे भर एक मुठी सास मात्र हे भर एक मुठी सास मात्र।
बसन्ते उठ्नु न, मलाई किन छोडेर जानुभयो?